नेपालका 11 वर्षीय अभिनव न्यौपानेले फिलिपिन्समा आयोजना गरिएको सौन्दर्य प्रतियोगिता little and teen glam international 2025 अन्तर्गत मिस्टर जुनियर ग्लाम युनिभर्सल 2025 र सब टाइटल मेडल 3 को उपाधि जितेका छन्।
यो ताज मेरो लागि एउटा बहुमूल्य कुरा हो र मैले यसको लागि धेरै मेहनत गरेको छु। यति मात्रै होइन, मैले योभन्दा नि ठुलो ताज ल्याउन नेपालमा ल्याउन प्रयास गर्नेछु। एक होइन, दुई होइन, धेरै प्रयास गर्नेछु र मैले कहिले पछाडि हट्ने छैन। आफ्नो पढाइलाई पनि म निरन्तरता दिनेछु र यस्तै इन्टरनेसनल प्लेटफर्महरूमा गएर मैले योभन्दा नि ठुलो।
खुसीको पनि एउटा हो, उसले चाहिँ सानो उमेरमा यहाँसम्म पुगेर होइन, हिजो म एउटा विष्णु न्यौपानेको छोरा भनेर चिनिन्थ्यो भने अहिले अभिनव न्यौपानेको बाबा भनेर चिन्न पाउँदा म धेरै खुसी भएको र त्यसलाई भावुक भएको
खुसी कहाँ हो?
खुसीको आँसु हो।
सो उहाँको जर्नी चाहिँ मोडल अफ लुम्बिनी योभन्दा एक वर्ष अगाडिको कहानीमा चाहिँ उहाँले चाहिँ सहभागी हुन सफल हुनुभएको थियो र त्यहाँ पनि एज अ मिस्टर जुनियरको उपाधि जितेर नेपाललाई प्रतिनिधित्व गर्ने एउटा सुनौलो अवसर पाउनुभएको थियो र त्यहाँ गएर एकदमै मिहिनेत भएको थियो हाम्रो, होइन।
मे 24 देखि 29 तारिक अर्थात् जेठको 10 गतेदेखि 15 गतेसम्म सञ्चालन भएको प्रतियोगिता विश्वकै ठुलो बालबालिका सौन्दर्य प्रतियोगिता हो।
अनि एउटा चाहिँ हिमाल, अब हाम्रो देश हिमालको देश हो भनेर चिनाएँ। अब किनकि सबैलाई थाहा छ हाम्रो नेपालमा चाहिँ माउन्ट एभरेस्ट पर्छ, किनकि त्यो संसारकै सबभन्दा ठुलो पिक हिमाल रहेको थियो। अनि मैले देशको वेशभूषा, भाषा आदिहरूको बारेमा भने। अनि त्यसपछि
तिमीलाई कतिको महत्त्वपूर्ण छ यो ताज?
धेरै नै महत्त्वपूर्ण छ, यत्रो दुःख गरेको यही ताज र स्यासको लागि त हो नि।
कतिको माया लाग्छ यसको?
धेरै नै माया लाग्छ।
माया लाग्छ? कसैले माग्यो भने दिदिने?
नदिने।
नदिने।
नमस्ते।
कतिको माया लाग्छ यो ताजको?
यो ताजको मलाई धेरै नै माया लाग्छ। अब यसले मेरो हार्डवर्क जनाउँछ। अब यो मेरो जिम्मेवारी पनि हो।
यो ताज प्राप्त गर्नको लागि कतिको मेहनत गर्नु पर्यो?
धेरै नै मेहनत गर्नुपर्छ। अब दिनरात अब 2 बजे अब हामी सुत्थ्यौँ, त्यहाँ ट्रेनिङ हुन्थ्यो, धेरै नै हुन्थ्यो। अब यसको लागि धेरै नै हार्डवर्क गर्नुपर्थ्यो।
यस प्रतियोगितामा 29 देशका 73 जना प्रतिस्पर्धीले सहभागिता जनाएका थिए। बुटवल उपमहानगरपालिका वडा नम्बर 7 दीपनगरमा बस्ने Abhinav Neupane Everest boarding secondary स्कुलमा कक्षा 6 मा अध्ययनरत छन्। प्रतियोगितामा अभिनव न्यौपानेले आफ्नो परिचयात्मक भिडियोमा नेपालको संस्कृति, वेशभूषा, पर्यटन, गीत, नाच र उनले दिएको आफ्नो देश नेपालप्रतिको सम्बोधनले नै निर्णायकको मन जित्न सफल भएको थियो।
अनि म चाहिँ लाइभ हेरिरहेको थिएँ त्यो प्रोग्रामको। अनि हेरिरहँदाखेरि उसले ताज पहिनिँदा एकदम खुसीको आँसु आयो आँखाबाट। धेरै नै खुसी लाग्यो। अब आफ्नो बच्चाले है अब घरमा मम्मीको सानो काम गरिदिँदा कति खुसी लाग्छ होइन। अब आफ्नो देश चिनाउँदै अर्को देशमा गएर यति ठुलो प्रगति गर्दा त कसलाई खुसी लाग्दैन र, धेरै नै खुसी लाग्यो।
मलाई चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ तिम्रो एडभोकेसी, what is advocacy भन्ने क्वेसन सोध्नुभएको थियो र मेरो एन्सर चाहिँ यो थियो।
लाइक अभिनव हिजोको दिनमा आजभन्दा जस्ट 3 मन्थ्स अगाडि चाहिँ अभिनव न्यौपाने फ्रम एभरेस्ट भन्ने व्यक्ति हुनुहुन्थ्यो भने चाहिँ अहिले Abhinav Neupane mister junior glam universe 2025 from Nepal भन्ने एउटा ट्याग बोकिसक्नु भएको छ। So thank you so much for the Abhinav Neupane and उहाँहरूको प्यारेन्ट्सको लागि, स्पेसली स्कुल्सको लागि पनि thank you so much, विश्वास गरेर हामीलाई त्यो ठाउँसम्म पुर्याइदिनु भयो।
नेपालको प्रतिनिधित्व गर्दै ताज पहिरन पाउँदा खुसी लागेको भन्दै उनले यो सफलता कुनै व्यक्तिगत नभई देशको गौरवको कुरा भएको बताएका छन्। अभिनव न्यौपानेले यो आफ्नो पहिलो खुड्किलो भएको र अझै योभन्दा ठूलो ताज नेपाल भित्राउन आफूले सधैँ मेहनत गर्ने समेत बताएका छन्।
त्यहाँ त धेरै देशबाट सहभागी हुनुहुन्थ्यो प्रतिस्पर्धीहरू, प्रतियोगीहरू, र त्यति धेरै प्रतियोगीहरूको बिचमा आफ्नो देशबाट प्रतिनिधित्व गर्दै गएर देशको बारेमा भन्न पाउँदा आफूलाई चाहिँ कस्तो भयो?
आफ्नो देशलाई रिप्रेजेन्ट गर्न मलाई पहिल्यैदेखि मन थियो र आफूलाई मोडलको रूपमा चिनाउन पनि धेरै मन थियो। अनि आफ्नो देशलाई अब रिप्रेजेन्ट गर्नु कसलाई पो राम्रो लाग्दैन र मलाई पनि राम्रै लाग्यो।
राम्रै लाग्यो।
उनी बाहेक नेपालका थप 3 जना प्रतियोगीले अन्य विभिन्न टाइटल उपाधि जितेका छन्।
मिरिन्जा गाहाले सब टाइटल र medal 3 Miss Teen Glam World 2025, Monika कठायतले सब टाइटल र medal 3 Mini Miss Glam International 2025 र अग्रिमा कुँवरले लिटिल मिस ग्ल्याम युनिभर्सल 2025 को उपाधि जितेकी छिन्। नेपाली टोलीको नेतृत्व गरेको म्याजेस्टिक ग्रुप अफ इन्टरनेसनलका सञ्चालक मन्जेश गिरीले अन्तर्राष्ट्रिय मञ्चमा नेपाली प्रतिभाले ताज जित्नुले नेपालको सौन्दर्य, संस्कृति र प्रतिभाप्रति अझ प्रष्ट पारेको बताएका छन्।
त्यो जित्दाखेरि बाबु पक्कै पनि विनर हुन्छ भन्ने चाहिँ मेरो मनमा चाहिँ त्यस्तो थियो र धेरै ढुकढुकीका साथ चाहिँ एटलिस्ट लास्टमा चाहिँ विनर भएपछि हामी धेरै खुसी नै भएको थियौँ। एउटा एज अ नेपालबाट चाहिँ हामी टिम चारजना बच्चाहरू गएको थियो, चारैजनाले चाहिँ मेडल पाउँदाखेरि हामी अति नै खुसी भएर नेपाल फर्केका थियौँ।
नमस्ते सबैजनालाई, म अभिनव न्यौपाने, म कक्षा 6 को विद्यार्थी, म 11 वर्षको भएँ। म बुटोल 7 दिपनगरमा बस्छु र म little and teen glam international पेजेन्टबाट म मिस्टर जुनियर ग्ल्याम युनिभर्सलको उपाधि जित्न सफल भएको छु।
सबैजनालाई नमस्कार, म चाहिँ Manjesh Giri, Majestic Group Entertainment Private लिमिटेडको संस्थापक, साथै little and teen glam international प्रतियोगिताको event national director from Nepal. र little and teen glam international pageant भनेको यो एउटा फेस्टिभल प्याजेन्ट रहेको छ, जहाँ विभिन्न देशको व्यक्तिहरू, विभिन्न एज क्याटेगोरीको व्यक्तिहरू चाहिँ आएर सहभागी जनाउनुहुन्छ। र त्यो कार्यक्रममा चाहिँ स्पेसल्ली सम्पूर्ण देशको व्यक्तिहरूले चाहिँ आफ्नो एउटा कल्चरलाई रिप्रेजेन्ट गरिराखेको हुनुहुन्छ भने आफ्नो पोसाकहरू, विभिन्न देशको विभिन्न पोसाकहरूलाई एउटा रिप्रेजेन्ट गरिराख्नुहुन्छ, आफ्नो कल्चरलाई रिप्रेजेन्ट गरिराख्नुहुन्छ होइन। त्यहाँको ट्यालेन्टहरू के छ विभिन्न आफ्नो देशमा होइन, त्यो कुराहरूलाई चाहिँ समेटेर हामीले चाहिँ त्यो चाइल्ड फेस्टिभल प्याजेन्ट यो चाहिँ 2016बाट चाहिँ कन्टिन्यू भइरहेको इभेन्ट हो, इन्टरनेसनल इभेन्ट पनि हो। र यस्तो इभेन्टमा चाहिँ अहिले चाहिँ हामी नेपालबाट चाहिँ बुटोलबाट 3 जना गर्दै नेपालगञ्जबाट 1 जना गरेर नेपालबाट 4 जना प्रतिनिधिहरूलाई चाहिँ लिएर जान सफल भएका थियौँ। र अहिले हामी माझमा हुनुहुन्छ हाम्रो mister junior universal glam international 2025 को विजेता हुनुहुन्छ अभिनव न्यौपाने। सो उहाँको जर्नी चाहिँ मोडल अफ लुम्बिनी योभन्दा एक वर्ष अगाडिको कहानीमा चाहिँ उहाँले चाहिँ सहभागी हुन सफल हुनुभएको थियो र त्यहाँ पनि एज अ मिस्टर जुनियरको उपाधि जितेर नेपाललाई प्रतिनिधित्व गर्ने एउटा सुनौलो अवसर पाउनुभएको थियो र त्यहाँ गएर एकदमै मिहिनेत भएको थियो हाम्रो होइन। सो मोर ओभर त्यो एउटा जर्नीमा चाहिँ एकदमै रमाइलो एक्सपिरियन्स लिन पायो, इन्टरनेसनली आफूलाई चिनाउन सफल भयो र इन्टरनेसनली एउटा नेपालको बारेमा, नेपालको पोसाक के हो, नेपालको कल्चर के हो, नेपालको एउटा ट्यालेन्टहरू कस्तो कस्तो हुने रहेछ त नि भनेर एउटा डान्स प्रस्तुतिसँग हामीले चाहिँ प्रस्तुत गर्न सफल भयौँ। हामीले चाहिँ इन्टरनेसनली विजेता फेरि पनि 2025 को चाहिँ as a little and teen ग्ल्यामको चाहिँ एज अ मिस्टर अभिनव न्यौपानेलाई चाहिँ पाइसकेका छौँ। यो म्याजेस्टिक ग्रुप इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडले चाहिँ इन्टरनेसनली हाम्रो चाहिँ little and teen glam international प्याजेन्टको चाहिँ as a country director franchise चाहिँ हामीले लिएको थियौँ र त्यो मात्र हामीले चाहिँ एज अ नेपालबाट चाहिँ छनौट गर्ने मौका पाएको थियौँ। र त्यो इभेन्टमा चाहिँ हामीले चाहिँ हाम्रै इभेन्टको टाइटल विनर जस्तै मोडल अफ लुम्बिनीको विनर्सलाई, सो मोडल अफ नेपालगञ्जको विनर्सलाई गरेर चाहिँ हाम्रै अब विभिन्न सिटी सिटीको विनर्सहरूलाई चाहिँ एउटा इन्टरनेसनल रिप्रेजेन्ट हुने मौका दिँदाखेरि चाहिँ भाइ पनि बुटोलबाट चाहिँ एज अ जुनियर क्याटेगोरीमा चाहिँ पर्नुभएको थियो। सो यस्तै गरी मिनी क्याटेगोरीमा हामीसित नेपालगञ्जबाट चाहिँ मोनिका कथायक भन्ने बहिनी पर्नुभएको थियो। सो त्यसै गरी लिटल क्याटेगोरीमा हामीसित चाहिँ अग्रिमा कुँवर भन्ने बहिनी पर्नुभएको थियो, बुटोलबाटै नै हुनुहुन्छ। र साथै टिन क्याटेगोरीमा चाहिँ मिरिन्जा गाहा भन्ने हाम्रो दिप बोर्डिङबाट हुनुहुन्छ। सो उहाँ पनि एज अ टिन क्याटेगोरीको रिप्रेजेन्टेटिभ चाहिँ हुनुभएको थियो।
त्यहाँ गएर चाहिँ मैले आफूलाई अब आफ्नो पोसाकहरूलाई अनि त्यसपछि आफूलाई मात्रै नभएर देशको अब पोसाकहरूलाई, कल्चरलाई, अब त्यहाँको रिसोर्सेस, त्यहाँको मान्छेहरूको बारेमा, अब त्यहाँको हस्पिटालिटीको बारेमा रिप्रेजेन्ट गरेँ। अनि अब त्यस्तो त लागेको थिएन, अब गएपछि थाहा भयो।
कतिको डर लाग्थ्यो?
डर त अब सबैलाई चाहिँ लाग्छ पहिला त स्टेजमा त, अब त्यही कन्फिडेन्स लेभल बढाउने म पनि गएको हो अनि त्यही भन्छु।
त्यहाँ त धेरै देशबाट सहभागी हुनुहुन्थ्यो प्रतिस्पर्धीहरू, प्रतियोगीहरू, र त्यति धेरै प्रतियोगीहरूको बिचमा आफ्नो देशबाट प्रतिनिधित्व गर्दै गएर देशको बारेमा भन्न पाउँदा आफूलाई चाहिँ कस्तो भयो?
धेरै नै रमाइलो भएको छ अनि आफ्नो देशलाई रिप्रेजेन्ट गर्न मलाई पहिल्यैदेखि मन थियो र आफूलाई मोडलको रूपमा चिनाउन पनि धेरै मन थियो। अनि आफ्नो देशलाई अब रिप्रेजेन्ट गर्नु कसलाई पो राम्रो लाग्दैन र मलाई पनि राम्रै लाग्यो।
राम्रै लाग्यो। त्यहाँ गइसकेपछि के के प्रस्तुतिहरू दियो?
मैले त्यहाँ गएपछि अब नेपाल एउटा बुद्धको देशको रूपमा चिनेँ। अब किनकि म चाहिँ एउटा लुम्बिनी प्रदेशमा पढ्ने एउटा बालक, म त्यहाँ गएर बुद्धको बारेमा चिनाएँ र आफ्नै इन्ट्रोडक्सनमा पनि मैले गोर्खाको देश र बुद्धको देश भनेर पनि चिनाएको थिएँ। अनि त्यसपछि मैले बुद्धको र गोर्खाको देश पनि नभनी अरू पनि भनेको थिएँ। अनि एउटा चाहिँ हिमाल, अब हाम्रो देश हिमालको देश हो भनेर चिनाएँ। अब किनकि सबैलाई थाहा छ हाम्रो नेपालमा चाहिँ माउन्ट एभरेस्ट पर्छ, किनकि त्यो संसारकै सबभन्दा ठुलो पिक हिमाल रहेको थियो। अनि मैले देशको वेशभूषा, भाषा आदिहरूको बारेमा भनेँ। अनि त्यसपछि नेपाल एउटा कस्तो देश हो चिनाएँ। अब अनि नेपालका मान्छेहरू कस्ता छन्, हस्पिटालिटी कस्तो छ त्यो चिनाएँ र नेपालको वेशभूषा भाषा मात्र नचिनाएँ, मैले नेपालको गानाहरू र नाचहरू पनि प्रस्तुत गरेर आफ्नो देशलाई रिप्रेजेन्ट गरेको थिएँ।
कुन गीत सुनाउनु भएको थियो?
गीत त अब नेपालको सबभन्दा पुरानो गीत थियो, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, नेपालै नरहे। अनि त्यसपछि रातो र चन्द्र सूर्य अनि मेरो पनि होइन र यो देश मेरो पनि होइन र। अनि त्यसपछि मनमदन गाना पनि गरेको थिएँ, किनकि त्यसमा नेपाली बिटहरू थियो अनि नेपाली बाजाहरूको साउन्ड थियो, त्यहाँमा त्यही मैले रिप्रेजेन्ट गरेर आएको थिएँ। विश्वास त अब ग्रान्ड विनरै हुन्छु भनेर गएको थिएँ। अब पहिलोचोटि थियो, त्यही पनि म खुसी छु, मैले त्यस्तो उपाधि जित्न सफल भएँ। धन्यवाद।
ठ्याक्कै तिमीले पाएको उपाधि के हो?
Mister junior glam universal 2025।
सहभागी हुन तिमी जस्तै साथीहरू आउनु भएको थियो, यति धेरैको बिचमा नेपालको झन्डा फरफराउँदा चाहिँ आफूलाई कस्तो भएको थियो?
मलाई अलि घुसबम पनि आएको थियो, अनि त्यसपछि रमाइलो लाग्यो आफ्नो देशलाई रिप्रेजेन्ट गर्नलाई। अब त्यही भन्छु।
ठ्याक्कै त्यो बेला तिमीले के सम्झ्यौ भन त?
तर अब नेपालमा बस्दा त्यस्तो सजिलो हुन्थ्यो, आनन्दले बस्नु पाइन्थ्यो। उहाँ गएर त अब रिप्रेजेन्ट गर्दा धेरै खुसी लाग्यो। अब यहाँ नेपालमा त्यस्तो रिप्रेजेन्ट गर्ने ठाउँ पनि थिएन। इन्टरनेसनल प्लेटफर्ममा जाँदा अलि डर पनि लागेको थियो, तैपनि।
हामी चाहिँ करिब 6 दिनको लागि चाहिँ इन्टरनेसनली फिलिपिन्स मनिलामा गएको थियौँ। सो हाम्रो चाहिँ त्यो 6 दिनको जर्नीमा चाहिँ विभिन्न सेगमेन्टहरू, विभिन्न राउन्डहरू चाहिँ भएको थियो। जस्तै पहिलो राउन्डमा चाहिँ हामीले चाहिँ एज अ welcome त्यहाँको एउटा हस्पिटालिटी जान्ने मौका पायौँ फिलिपिन्सको, त्यहाँको मेन कल्चर के रहेछ, त्यहाँको नाचगान होइन, कसरी एउटा हस्पिटालिटी भन्ने कुरा दिन सकिने रहेछ भन्ने कुरा चाहिँ फिलिपिनो हस्पिटालिटी चाहिँ हामीले हेर्ने मौका पायौँ। सो त्यस्तै गरी दोस्रो दिन हाम्रो चाहिँ फोटो सेसनहरू थियो। फोटो सेसन भन्ने चाहिँ हामीले विभिन्न पोसाकहरूमा गरेको थियौँ। राष्ट्रिय पोसाक, आफ्नो देशको चाहिँ राष्ट्रिय पोसाकहरू लिएर जानुभएको थियो। सो हाम्रो नेपाली राष्ट्रिय पोसाकमा बोइज क्याटेगोरीबाट चाहिँ हामीले दौरा सुरुवाल चाहिँ रिप्रेजेन्ट गरिरहेको थियो भने चाहिँ फिमेल क्याटेगोरीबाट चाहिँ हामीले लाइक विभिन्न लाली गुराँसलाई समेटेर एउटा नेपालको राष्ट्रिय फुललाई समेटेको थियौँ। सो त्यसमा चाहिँ त्यो ड्रेसमा चाहिँ हामीले राष्ट्रिय फुललाई थिममा गराएको थियो भने कोहीलाई चाहिँ हामीले चाहिँ
गौतम बुद्ध।
गौतम बुद्धको एउटा थिम दिन सकेका थियौँ भने कसैलाई चाहिँ एउटा हामीले नेवारी थिममा चाहिँ एउटा रिप्रेजेन्ट गरिरहेको थियो। सो यसरी चाहिँ हामीले 4 जना व्यक्तिलाई चाहिँ विभिन्न पोसाकलाई चाहिँ रिप्रेजेन्ट गर्ने मौका पायो एज अ फोटो सेसनमा भने चाहिँ तेस्रो दिनमा चाहिँ हाम्रो इन्टरभ्यू राउन्ड भएको थियो। विभिन्न मिडियाहरूसित एउटा कोल्याब हुने मौका पाएको थियो, हाम्रो कुराहरू राख्न पाएको थियौँ। Like where we are from Nepal भन्दाखेरि नेपाल के को देश हो, कहाँ कहाँ पर्छ यो भन्ने विषयदेखि लिएर एभ्रिथिङ हामीले चाहिँ डिटेलली दिन सफल भएको थियो। नेपाल धेरैजनाले भन्नुहुन्छ कि नेपाल भनिसकेपछि एउटा बुद्धको देश भनेर चिन्नुहुन्छ नेपाललाई जहिले पनि होइन। सो एउटा हिमालको देश, हिमालयको देश भनेर चिन्नुहुन्छ होइन। सो त्यो कुराले हामीलाई एकदमै प्राउड फिल लाग्छ नेपालको बारेमा सुन्न पाउँदा, because नेपालमा जस्तो जति पनि एउटा नेचुरल रिसोर्सेसले हामी रिच छौँ, जति एउटा कला संस्कृतिले हामी धेरै अगाडि छौँ, त्यो कुराहरू चाहिँ विभिन्न देशमा हामीले पाउन सक्दैनौँ। किनभने एउटा हिन्दुजम कल्चर भन्ने कुरा एउटा सीमित एरियामा, सीमित ठाउँमा मात्र छ, तर पनि मान्छेले फलो त वर्ल्ड ओभर the world गरिराख्नु भएको छ होइन। तर एउटा टिपिकल नेपाली कल्चर हेर्ने हो, हिन्दुजम कल्चर हेर्ने हो भने यो ठाउँमा आएर चाहिँ हामीले देख्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले चिनाउन सक्यौँ।
मलाई चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ तिम्रो एडभोकेसी, what is advocacy भन्ने क्वेसन सोध्नुभएको थियो र मेरो एन्सर चाहिँ यो थियो। पहिला त मैले सबैजनालाई नमस्ते, अब गुड इभिनिङ यस्तो यस्तो भनेँ। अनि त्यसपछि जजेसहरूलाई सम्मान गरेँ। त्यसपछि मैले सुरु गरेँ। First of all, Advocacy is the process where the people are encouraged to get the chance of their life to represent and to lead the world and the upcoming new generation. And my advocacy is in mental health awareness because many youths are in problem due to the sadness and the stress of their life, and I want to help them because they are afraid to speak about it. I want to help them by breaking their stigma or problems and by open supportive conversation. And so that's my advocacy for the world भन्दै मैले एन्सर दिएको थिएँ। नमस्ते।
सो उहाँको क्वेसन चाहिँ के प्रकारको थियो भने एडभोकेसी तपाईँको लागि के छ, यो इभेन्टको तपाईँको एडभोकेसी के हो, उद्देश्य के हो भनेर सोद्धाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो नेपालीमा चाहिँ एन्सर दिनु पर्दाखेरि चाहिँ लाइक नेपालमा चाहिँ एउटा नेपालीहरू हो मात्र नभएर सारा संसारको अहिले एडभोकेसी के भइरहेको छ भने आफूलाई विश्वास अलिकति नगरेको युथहरूले चाहिँ आफूलाई अलिकति कम विश्वास गरिरहेको देखिन्छ होइन। यो कुराले मेन्टल हेल्थ धेरै इस्यु गराइरहेको छ युथको जेनेरेसनमा होइन। सो यो कुरालाई मैले मोटिभ गर्छु। म एज अ सानो पर्सनालिटी, सानो व्यक्ति भए पनि मैले मेरो संसारलाई चाहिँ म अगाडिको जेनेरेसनलाई अथवा म जस्तो व्यक्तिहरूलाई चाहिँ मैले एडभोकेट गर्छु, किन हामीले गर्न सक्छौँ भनेर म मोटिभ गर्छु भन्ने टाइपको उसको एन्सर थियो। सो यो कुराले चाहिँ मलाई पनि एज अ नेसनल डाइरेक्टर एकदम खुसी लागेको थियो, because यो टाइपको एउटा एज, यो एजको व्यक्तिले चाहिँ त्यसरी एउटा संसारलाई मोटिभ गर्न सक्छ भने चाहिँ that's the good part, because हामीले गर्न चाह्यो भने गर्न सक्छौँ। यदि हामीले सही तरिकाले सही जोसले चाहिँ अगाडि बढ्यो भने चाहिँ हामीले धेरै कुराहरू सिक्न सक्छौँ, गर्न सक्छौँ भन्ने टाइपको उसको एन्सरले चाहिँ मलाई इभन मलाई मात्र होइन सबै हाम्रो नेपाली टिमलाई, इभन सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ सायद मोटिभ गरेको थियो होला त्यो टाइपको लाइभ हेर्दाखेरि चाहिँ। सो त्यो टाइपको एन्सर पाउँदा चाहिँ म आफूलाई एज अ कन्ट्री डाइरेक्टर चाहिँ एकदम खुसी लागेको थियो। Thank you.
त्यहाँ जजहरू हुनुहुन्छ, त्यो को हुनुहुन्थ्यो उहाँहरू जजहरू चाहिँ कस्तो व्यक्तिहरू हुनुहुन्थ्यो?
हजुर, ओके, त्यो त्यहाँ त्यो फाइनलमा चाहिँ एज अ जजमा चाहिँ त्यहीँको अब हाम्रो पुरानो टाइटल विनर हुनुहुन्थ्यो मिस च्यारिटी इन्टरनेसनल भनेर चाहिँ जुन उपाधि जित्नुभएको थियो। सो त्यस्तै त्यहाँको चाहिँ इन्टरनेसनल फेसन डिजाइनर भनेर एकजना हुनुहुन्थ्यो, फिलिपिन्सकै हुनुहुन्थ्यो त्यहाँ चाहिँ। सो त्यस्तै गरी एकजना इभेन्ट अर्गनाइजर हुनुहुन्थ्यो इन्टरनेसनली मलेसियाको, अब आफ्नो टिमबाट चाहिँ आउनुभएको थियो तिनजना। र सँगसँगै एउटा जज हुने अवसर चाहिँ म आफैले पनि स्वयं पाएको थिएँ, because म आफै पनि त्यो इभेन्टको 2017को चाहिँ टाइटल विजेता रहेको हिसाबले चाहिँ not as a country director from Nepal, because धेरैजना इभेन्टको चाहिँ धेरैजना कन्ट्रीहरूको चाहिँ एज अ डाइरेक्टर आउनुभएको थियो होइन। त्यो कन्ट्री डाइरेक्टरको मौकाले भन्दा पनि एज अ पुरानो इन्टरनेसनल एचिभमेन्टको हिसाबले चाहिँ म पनि एउटा अवसर चाहिँ पाएको थिएँ।
तपाईँले अहिले 2025मा 4वटा अवार्ड लिएर स्वदेश फर्किनु भयो र 26को प्लान चाहिँ के छ अहिले चाहिँ?
हजुर सर। सो 26 अब भन्नुपर्दा चाहिँ एकदमै स्पेसल छ। टु बी अनेस्ट म तपाईँहरूलाई माझ अहिले नै सेयर गर्न चाहन्छु। 26को मेरो आफ्नो फ्युचर प्लानिङ भनेको, अपकमिङ नेक्स्ट प्लानिङ भनेको अब हामी पनि इन्टरनेसनली इभेन्ट गर्ने कि भन्ने चाहिँ एउटा कोलाबोरेसनमा छौँ। Because मैले आफूले यो अहिलेसम्मको मेरो 2025सम्मको एउटा जर्नीमा चाहिँ मैले आफूले ट्राभल गर्दा it's my 6th time होइन। सो छैटौँचोटि म आफूले इन्टरनेसनल ट्राभल गर्दाखेरिको क्रममा बुझेँ यो इन्टरनेसनल इभेन्ट गरेको एउटा प्लस पोइन्ट हामी एज अ अर्गनाइजेसन यस्तो फिल्डको व्यक्तिलाई मात्र नभएर होल कन्ट्री नेपाललाई हुन्छ भन्ने कुरा मैले त्यहाँ गएर बुझेँ। Because नेपालमा एउटा अन्तर्राष्ट्रिय खालको कार्यक्रम भइदियो भने नेपालमा विभिन्न पर्यटकहरू एउटा घुम्ने मौका पाउनुहुन्छ, नेपाललाई अझै नजिकली बुझ्ने मौका पाउनुहुन्छ। सो यो कुराले चाहिँ म आफै एकदमै एकदमै धेरै इन्सपायर भएँ। So that to be honest 2026को future plan भनेको why not let's do the international event भन्ने चाहिँ मेरो प्लानिङ छ।
तिमीलाई कतिको महत्त्वपूर्ण छ यो ताज?
धेरै नै महत्त्वपूर्ण छ, यत्रो दुःख गरेको यही ताज र स्यासको लागि त हो नि।
कतिको माया लाग्छ यसको?
धेरै नै माया लाग्छ।
माया लाग्छ? कसैले माग्यो भने दिदिने नदिने?
नदिने। सर्वप्रथम मेरो यो ताज एउटा आफ्नो जिम्मेवारी र यो मेरो सक्सेसको पहिलो सुरुवात हो, मेरो जर्नी इन्टरनेसनल जर्नीको पहिलो सुरुवात हो। यो सानो भए पनि अब यो नेपाल ल्याउन सके, सानो ल्याउन सके पनि म योभन्दा नि ठुलो ल्याउने प्रयास गर्छु, आफ्नो पढाइलाई निरन्तरता दिन्छु अनि त्यसपछि योभन्दा ठुलो ल्याउने प्रयास गर्छु। अब म कहिले पछाडि हट्नेवाला छैन। अब यो ताज मेरो लागि एउटा बहुमूल्य कुरा हो र मैले यसको लागि धेरै मेहनत गरेको छु। यति मात्र होइन, मैले योभन्दा नि ठुलो ताज ल्याउन नेपालमा ल्याउन प्रयास गर्नेछु। एक होइन दुई होइन, धेरै प्रयास गर्नेछु र मैले कहिले पछाडि हट्ने छैन। आफ्नो पढाइलाई पनि म निरन्तरता दिनेछु र यस्तै इन्टरनेसनल प्लेटफर्महरूमा गएर मैले योभन्दा नि ठुलो क्राउन जित्ने आशा राख्दै म आफ्नो ड्रिम पुरा भएको महसुस गर्नेछु।
नमस्ते।
कतिको माया लाग्छ यो ताजको?
यो ताजको मलाई धेरै नै माया लाग्छ। अब यसले मेरो हार्डवर्क जनाउँछ। अब यो मेरो जिम्मेवारी पनि हो।
यो ताज प्राप्त गर्नको लागि कतिको मेहनत गर्नु पर्यो?
धेरै नै मेहनत गर्नुपर्छ। अब दिनरात अब 2 बजे अब हामी सुत्थ्यौँ, त्यहाँ ट्रेनिङ हुन्थ्यो, धेरै नै हुन्थ्यो। अब यसको लागि धेरै नै हार्डवर्क गर्नुपर्थ्यो
र तिमीले अब एउटा यो टाइटल जितेर आइसकेपछि तिम्रो साथीहरूसँग पनि भेट भयो होला, त्यो
साथीहरूसँग कुरा भेट भयो होला होइन,
भएको थियो।
साथीहरूले चाहिँ के भन्नुभयो?
के बतायो,
अब मेरो नजिकका साथीहरू आउनुभएको थियो अनि मलाई भन्नुभएको थियो, हजुरले यो अब यस्तो इन्टरनेसनलमा गएर किन कसरी जित्नुभयो र के मेहनत कति गर्नुभयो भनेको थियो। मलाई लाग्यो कि उहाँहरूलाई मबाट इन्सपायर हुनुभएको थियो। अनि त्यसपछि स्कुलमा चाहिँ मैले अब धेरै तारिफ सुनेको थिएँ। अब उहाँहरू इन्सपायर भएको जस्तो लाग्छ मलाई, किनकि जस्तै उहाँले भनिरहनु भएको थियो कसरी तिमी उहाँ गएर रिप्रेजेन्ट गर्यौ, कति हार्डवर्क गर्यौ, हामीलाई पनि भन न भन्दै भन्नुभएको थियो।
कसले भनेको थियो?
टिचरले भन्नुभएको थियो।
ए
मलाई धेरै नै खुसी लागेको थियो। पहिला गाली गर्नुहुन्थ्यो, अहिले कसरी गर्यो यस्तो यस्तो सोध्नु भएको थियो। मलाई धेरै नै खुसी लाग्यो। स्कुल र त्यहाँ भएको स्पेसली प्रिन्सिपल सर र आफ्नो क्लास टिचर र मेरो सब्जेक्ट टिचरहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँले नै मलाई इन्सपायर गर्नुभएको थियो। मलाई यस्तो गर्नुपर्छ, मेहनत गर्नुपर्छ, यस्तो राम्रो कुरा होइन, यस्तो यस्तो भन्दै मलाई प्रशंसा गर्नुभएको थियो। त्यस कारण नै म आज यो मिस्टर जुनियर ग्ल्याम युनिभर्सल 2025मा विजेता प्राप्त गर्न सफल भएको छु।
कतिको माया लाग्छ यो ताजको?
धेरै नै माया लाग्छ।
हो, कतिको मेहनत परेछ यसमा?
आफ्नो अब हरदम मेहनत परेछु। अब मैले कहिले पछाडि पनि हटेको थिएन, यसको लागि दिनरात मेहनत गरेको थिएँ।
सो एकदमै मिहिनेत थियो, किनभने मैले आफूले देखेको जर्नी चाहिँ यो बच्चाहरू चाहिँ रातिको 2 बजेसम्म, लाइक भोलिको हाम्रो स्केड्युलहरू चाहिँ बिहानै मर्निङ our 6 बजेको हुन्थ्यो भने चाहिँ उहाँहरू चाहिँ हाम्रो टिम नेपालको सबैजना प्रतिस्पर्धी भाइ बहिनीहरू चाहिँ एकदमै मिहिनेत गर्नुहुन्थ्यो। रातिको 2 बजीसम्म ट्यालेन्ट राउन्डको लागि डान्स प्र्याक्टिस गर्ने, सर क्वेसन एन्सर के सिकाए के सोध्नुहुन्छ होला प्लिज गाइड दिनु भनेर चाहिँ त्यसरी राति 2-3 बजीसम्म पनि उहाँहरूको क्युरिसिटी चाहिँ भइरहेको थियो। सो यो हार्डवर्क त्यत्तिकै पाएको होइन, यो त्यत्तिकै एचिभमेन्ट त्यत्तिकै पाएको छैन होइन, किनभने मिहिनेत हरेक पल हरेक सेकेन्ड मिहिनेत गरेर, किनभने इभेन्ट जानुभन्दा अगाडि 2 महिना अगाडिबाटको एउटा सङ्घर्ष मिहिनेत त्यो पछि नै पाएको यो ताज हो, यो एउटा एचिभमेन्ट हो नेपालको लागि, एउटा पोस्ट हो यो। सो हिजोको दिनमा मिस्टर अभिनव न्यौपाने भनेर मात्र चिन्ने व्यक्तिलाई चाहिँ अहिले mister junior glam universal mister Abhinav Neupane भनेर एउटा आफ्नो पोजिसनमा लिएर आउँदाखेरि चाहिँ धेरै नै मिहिनेत हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने एउटा नामले मात्र सीमित हुनु र केही आफ्नो नाम पछाडि कुनै एउटा एचिभमेन्ट टाइटलसित आउनलाई चाहिँ मान्छेले धेरै मिहिनेत पनि गर्नुपर्छ, धेरै ठक्कर खानुपर्छ। सो मैले पनि सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ मिहिनेत गर्दै जानु, लाइफमा कहिले पनि हार नमान्नु होला, दुःख गर्दै जानु, दुःखको फल जहिले पनि मिठो हुन्छ भन्ने कुरा चाहिँ म सजेस्ट गर्न चाहन्छु। लाइक अभिनव हिजोको दिनमा आजभन्दा जस्ट 3 मन्थ्स अगाडि चाहिँ अभिनव न्यौपाने फ्रम एभरेस्ट भन्ने व्यक्ति हुनुहुन्थ्यो भने चाहिँ अहिले Abhinav Neupane mister junior glam universe 2025 from Nepal भन्ने एउटा ट्याग बोकिसक्नु भएको छ। So thank you so much for the Abhinav Neupane and उहाँहरूको प्यारेन्ट्सको लागि, स्पेसली स्कुल्सको लागि पनि thank you so much, विश्वास गरेर हामीलाई त्यो ठाउँसम्म पुर्याइदिनु भयो।
मेरो नाम विष्णु प्रसाद नेउपाने, म अभिनव नेउपानेको बाबा। र बाबु यो चाहिँ मोडलको एरियामा चाहिँ जुन मोडलको उसमा जुन फिलिपिन्स गएर आयो र सँगै म पनि गएको थिएँ, यो मेडल प्राप्त गरिसकेपछि हामी अति नै खुसी भएका छौँ। भविष्यमा पनि अझै यसै गरी योभन्दा ठुलो मेडलहरू प्राप्त गर्नको लागि अझै प्रयास गरोस् र एउटा देशको नाम चिनाउने अवसर पाओस् र हामीले पनि अब अहिले बुवाको रूपमा चिन्नभन्दा पनि भोलि छोराको अथवा अभिनव नेउपानेको, मिस्टर अभिनव नेउपानेको नाममा चाहिँ हामी चिन्न पाइस् भन्ने हाम्रो चाहना छ।
तपाईँ पनि त्यति बेला सँगै हुनुहुन्थ्यो। जति बेला छोराले अवार्ड पाउनु भएको कुरा घोषणा भयो त्यति बेला आफूलाई चाहिँ मनमा के कुरा खेलिरहेको थियो?
सँगै थिएँ मलाई एउटा देशको बारेमा अथवा नेपालको बारेमा, नेपाल देश सम्झेँ मैले त्यतिखेर, नेपालबाट प्रतिनिधित्व गरेर पनि यो ठाउँमा आएर पनि कम्तीमा बाबुहरूले एउटा यो मेडल जित्न अवसर पाए, यसलाई नै म एकदम खुसी र गौरववान महसुस गरेको थिएँ मैले।
नमस्ते, म अभिनव नेउपानेको आमा विनिशा नेउपाने।
उहाँले छोराले यो अवार्ड जित्यो है भनेर पक्कै पनि तपाईँलाई फोन गरेर भन्नुभयो। जति बेला पहिलो कल आयो र यो अवार्ड जित्यो भनेर, त्यति बेला तपाईँको मनले के भनिरहेको थियो?
जति बेला बाबासँग बाहिर गएको थिएँ कार्यक्रमको लागि, म चाहिँ घरमा थिएँ। घरमा आमा सानो बाबु हुनाले म जान पाइनँ। अनि म चाहिँ लाइभ हेरिरहेको थिएँ त्यो प्रोग्रामको। अनि हेरिरहँदाखेरि उसले ताज पहिनिँदा एकदम खुसीको आँसु आयो आँखाबाट। धेरै नै खुसी लाग्यो। अब आफ्नो बच्चाले है अब घरमा मम्मीको सानो काम गरिदिँदा कति खुसी लाग्छ होइन। अब आफ्नो देश चिनाउँदै अर्को देशमा गएर यति ठुलो प्रगति गर्दा त कसलाई खुसी लाग्दैन र, धेरै नै खुसी लाग्यो।
अनि बाबाले, बा तपाईँ सँगै भएको हुनाले त्यहाँ चाहिँ छोराले चाहिँ यो चाहिँ कुरा चाहिँ देशका लागि चाहिँ राम्रो गर्यो है भन्ने चाहिँ हुन्छ नि, उनीहरूलाई सबै राम्रो गरेर यो अवार्ड जित्नुभयो, सबै कुरा राम्रो गर्न नसकेको भन्न नसकेको भए यो अवार्ड जित्न सम्भव थिएन, ठ्याक्क अझै यो कुरा चाहिँ एकदम राम्रो भयो है देशको विषयमा भन्ने कुरा चाहिँ के त्यस्तो केही भन्नुभएको थियो?
हजुर। हजुर। उसले देशको बारेमा जुन एउटा कल्चरल ड्रेसहरू चाहिँ पहिनेर एउटा चाहिँ त्यहाँको एउटा इन्टरनेसनल प्लेटफर्ममा जुन कुरा देखायो र उसले चाहिँ नेपालको बारेमा जुन प्रतिनिधित्व गरेर उसले आफ्नो स्पिच दिएको थियो त्यतिखेर चाहिँ उसले पक्कै पनि केही न केही जित्छ भन्ने मेरो मनमा लागेको थियो। नभन्दै हरेक कुराहरूले त्यो एउटा मात्रै विधा नभएर 3-4वटा विधामा जितेको थियो कि त्यो जित्दाखेरि बाबु पक्कै पनि विनर हुन्छ भन्ने चाहिँ मेरो मनमा चाहिँ त्यस्तो थियो र धेरै ढुकढुकीका साथ चाहिँ एटलिस्ट लास्टमा चाहिँ ऊ विनर भएपछि हामी धेरै खुसी नै भएको थियौँ। एउटा एज अ नेपालबाट चाहिँ हामी टिम 4जना बच्चाहरू गएको थियो, चारैजनाले चाहिँ मेडल पाउँदाखेरि हामी अति नै खुसी भएर नेपाल फर्केका थियौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सबैजनालाई धन्यवाद भन्न चाहन्छु। सबले साथ सहयोग सेयर हैन सबै चिज गर्नुभएको छ। मिडिया पर्सन अथवा मिडियामा जति पनि हुनुहुन्छ उहाँहरूले पनि हामीलाई साथ र सहयोग गर्नुभएको छ। लगायत हाम्रो इष्टमित्रहरू सबैले साथ र सहयोग गर्नुभएको छ। विशेष धन्यवाद त एभरेस्ट बोर्डिङ स्कुललाई दिन चाहन्छु, किनभने यो बच्चा त्यहीँ पढेर अनि यहाँसम्म पुग्न सफल भएको छ। र साथै हाम्रो कन्ट्री डाइरेक्टर मन्जिस गिरी, उहाँ चाहिँ मेजेस्टिक ग्रुपको चाहिँ कन्ट्री डाइरेक्टर हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण आफन्तहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
तपाईँ भर्खरै भावुक पनि हुनुभयो, के कुरा चाहिँ त्यति अलिकति मन छोयो?
खुसीको पनि एउटा हो, उसले चाहिँ सानो उमेरमा यहाँसम्म पुगेर होइन, हिजो म एउटा विष्णु नेउपानेको छोरा भनेर चिनिन्थ्यो भने अहिले अभिनव नेउपानेको बाबा भनेर चिन्न पाउँदा म धेरै खुसी भएको र त्यसलाई भावुक भएको
खुसी कहाँ छु?
खुसीको आँसु हो।
मम्मीले के भन्न चाहनुहुन्छ अभिनव मम्मी अन्तिममा?
म पनि त्यही हो, खुसीको आँसु आइरहेछ आँखामा बोल्दा अलि। अब यस्तै यस्तै अझै योभन्दा बढी प्रगति गरेको देख्न पाऊँ
हुन्छ, अब अभिनवलाई आगामी दिनका लागि शुभकामना, अझै राम्रो प्रगति
छोराले।
नमस्ते नमस्ते
गर्दै जानु, देशलाई अझै धेरै सबै सामु चिनाउँदै जानु, अझै ठुलो ताज लिएर नेपाल आउनु फेरि भोलिका दिनमा मेहनत गर्न कहिले नछाड्नु।
नमस्ते।
हस्, thank you.
अनि अभि दादाले जित्दा मलाई धेरै खुसी लाग्यो। यो क्रोन अभि दादाले मलाई नि दिन चाहनुहुन्छ। मलाई कहिलेकाहीँ एक दिन लगाइदिनु भएको थियो। मलाई धेरै खुसी लागेको छ दाइले अवार्ड जित्दा।
तिमीले पनि के जितेर आएको भन्दै?
नेपाली डान्स मिनिस्टरको पैसा जितेर आएको।